होइन?
होइन, उहाँले अब पछि रियलाइज गर्नुभयो त, उहाँले फेसबुकमा पनि लेख्नु भएको छ त, यो मैले गलत गरेँ, यो मैले यसलाई लगेको छु, तर यो पेपर युएस एम्बेसीसम्म पुगेकै छैन, यसलाई
को कारणबाट उपसभामुखले गरेका गल्तीको कारणले कहीँ कतै अनियमितता भएको छ भने राज्यको निकायले छानबिन गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गरेको छ, कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्नको लागि सघाउनु पर्यो भनेदेखि त्यहाँ निर्विकल्प सघाउँछ, तर राज्यको आफ्नो निकाय।
बस दुर्घटना भयो त्यो बेलामा यो राज्यका सबैजना मान्छेलाई केमा व्यस्त हुनुहुन्थ्यो तपाईँहरूलाई थाहै छ होइन। यस्तो बेलामा पहिरो आएको बेलामा देश आधा देश नै ध्वस्त हुने बेलामा यस्तो विपद आइराखेको
विशेष गरी सिमलताल दुर्घटनामा दुईटा बस बाढीले बगाएको प्रकरणमा छानबिन समिति बनेको छ र त्यो छानबिन समितिको म्याद पनि थपिएको छ, अहिले यहाँलाई थाहा हुनुपर्छ। हुनसक्छ यो किन यस्तो भइराख्यो भनेदेखि
त्यो उपसभामुखको विषयमा मात्रै थोरै कुरा राखिदिनु भइहाल्यो होइन, त्यति गरेर।
उपसभामुख हो डिपिआरए ए हाम्रो आमा, ए सरी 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 आम सरी।
इन्दिरा राणा ल, उपसभामुख ईन्दीरा राणा मगरमाथि जुन आरोप लागेको छ नि, यति बेला मानव बेचबिखनको सदनबाटै त्यो खालको आवाज उठिरहेको छ, के भन्न चाहनुहुन्छ?
मैले ईन्दीरा राणा मगर ब्राकेट आमा भन्छौँ हामीले उहाँलाई होइन, उहाँलाई मैले पर्सनली चिने पनि छु र उहाँका संस्थाहरूमा म आफै गएकी पनि छु। त्यो भएको हुनाले उहाँले मानव बेचबिखन गर्नुहुन्छ भन्ने कुरामा त म कुनै पनि हातले विश्वास गर्ने पनि सक्दिनँ र उहाँले गर्नु भएको पनि छैन। बाँकी भन्ने कुरा त्यो मानव बेचबिखन भन्ने शब्द साह्रै ठुलो शब्द हो क्या, त्यसले मान्छेको नितान्त स्वाभिमान, मान्छेको त्यसमा दाग लाग्ने कुरा हो होइन। उहाँ जस्तो मान्छेलाई यसरी इन्टरनेसनल्ली रेकग्नाइज गरेको मान्छेले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन। र अर्को कुरा उहाँ उपसभामुख हुनु पनि पर्दैन थियो कि, उहाँको आफ्नो एनजिओ नै यस्तो स्ट्रङ एनजिओ हो कि जहाँबाट उहाँले प्रशस्त मान्छेहरूलाई रेकमेन्ड गरेर बाहिर लिन सक्नुहुन्थ्यो भने त उहाँले आफ्नो एनजिओबाट लग्नु भएको छैन भने त्यहाँबाट लिने कुरै आउँदैन।
जस्तो जुन पत्र अहिले सार्वजनिक भएको छ नि,
हजुर, म त्यो पत्रकै बारेमा, पत्र कस्तो हो भन्दाखेरि हामीले पनि रेकमेन्ड गर्छौँ कि डेटको लागि भनेर धेरैजनाले गर्नुहुन्छ, मोस्ट अफ माननीयहरूले गर्नुहुन्छ, किनभने कसैको डेट रेकमेन्ड गरेर अलिक डेट अगाडि सारिदिनु न भन्नु गलत होइन नि त। र उहाँले त त्यही डेट रेकमेन्ड,
होइन, जुन पदमा उहाँ हुनुहुन्छ नि, त्यो पदमा रहेको व्यक्तिले त्यो लेटर प्याड दुरुपयोग गर्न मिल्छ त्यसरी?
ल म तपाईँलाई भन्दैछु, उहाँ फर्स्ट भर्खरै उपसभामुख हुनुभएको थियो होइन, त्यसपछि उहाँले लेटर लेख्नुभयो, लेखिसकेको अलि एक दुई दिनपछि यो कुरा हुने बित्तिकै स्टप नै गरिदिनु भयो कि त्यो लेटर युएसएमएसम्म पुगेको पनि छैन।
त्यो भन्न खोजेको कि
उहाँले यो मेरो अलिक पदीय मर्यादा अलि हुन सक्दैन कि भनेर सभामुखकोमा उहाँ स्वयं गएर सभामुखलाई यो रोकिदिनुहोस्, यो नगरिदिनुहोस् है भनेर उहाँले भनिसक्नु भएको थियो। यो कुरा अस्ति हाम्रो सभामुख उपसभामुखसँगै बसेर पनि भएको, यो रोकिदिनु होला है भनेर उहाँले आफै रोकिदिनु भनेर रोकिएको हो होइन।
गलत चाहिँ भएकै हो होइन?
उहाँले अब पछि रियलाइज गर्नुभयो त, उहाँले फेसबुकमा पनि लेख्नु भएको छ त, यो मैले गलत गरेँ, यो मैले यसलाई लगेको छु, तर यो पेपर युएस एम्बेसीसम्म पुगेकै छैन, यसलाई पुगाउँदै पुऱ्याइएन क्या, यो गलत, ए यो रेकमेन्ड गर्नु पनि ठिक होइन होला भन्ने हिसाबले उहाँले सभामुखज्यूलाई नै यो पेपरलाई अगाडि नबढाइदिनु, 2 दिनको डिफ्रेन्समा पनि क्या, फेरि यो भएको अलमोस्ट 2 इयर्स हुन लागिसक्यो नि त, हामी माननीय हाम्रो यो पद भएको नि त 2 इयर्स जति हुन लाग्यो नि त, 2 वर्ष जति, उस्ता उस्तै लेभलमा हो। अब अहिले यो कुराले लिएर आउनुको मुख्य मर्म के हो भन्ने कुरा त हामी सबैलाई नै थाहा छ होइन।
हजुर, के हो जस्तो लाग्छ तपाईँलाई?
त्यही भएको हुनाले अब यो उहाँहरूले आफ्नो कोरम पुऱ्याउनु पर्ने छ होइन। अहिले 3जना उपसभामुख, राष्ट्रिय सभा सदस्य र यता हुनुहुन्छ क्या, 3जनाको लागि कोरम पुऱ्याएर एकलौटी आफूले बनाउन पाएको भए हुन्थ्यो भने हजुर, एकलौटी पुऱ्याउन पाएको भए पनि हुन्थ्यो भन्ने खालको खेलोमेलो होला।
संवैधानिक परिषदको कुरा गर्नुभयो
तर राम्रो मान्छेलाई जति त्यो उयस्तो हुन्छ क्या, त्यो उज्यालो र सत्यको अगाडि असत्यको कहिल्यै जित हुँदैन। त्यो भएको हुनाले उहाँले अथाह बच्चाहरूको जेलमा भएको आमा बुवाहरू भएको त्यो सानो सानो नानीहरू, तपाईँहरू उहाँहरूकोमा पुग्नु नै भएको छैन, म पुगेको छु क्या त्यो बच्चाहरूलाई होइन।
होइन, उहाँको राम्रो कामहरू छँदैछ, तर जुन तरिकाले उहाँले अमेरिकी दूतावासलाई होइन पत्र लेख्नुभयो, तर यो पत्र लेख्नु चाहिँ गलत हो भन्ने त फेरि सर्वत्र विरोध छ नि त यसको त।
होइन, उहाँले आफैले नै यो मैले लेखेको 2 दिनमा के, अहिले होइन, लेखेको 2 डेजमा नै मैले यो लेखेको यो गर्नु हुँदैन थियो भनेर रोकाउनु भएको हो क्या।
जे होस् गलत भएको हो होइन, ठिक छ।
यस्ता धेरै गलत।
अर्को एउटा प्रश्न उठिरहेछ यति बेला होइन, हिजो सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर 18 जनाको मृत्यु भयो। आज तपाईँहरूको पनि झन्डा आधा झुकेको छ, राष्ट्रिय झन्डा पनि झुकेको छ, शोकमा छ देश होइन।
हजुर,
तर योभन्दा अगाडि लगभग 15-20 दिन अगाडि जुन त्रिशुलीमा बस खस्यो नि, त्यो विषयमा राज्यले न झन्डा आधा झुकायो न एक किसिमको छानबिन समिति गठन गर्यो होइन, यो मृत्युमा पनि विभेद गर्यो, धनी र गरिब बीच भन्ने खालका सञ्जालमा प्रश्न उठिरहेका छन् कि तपाईँलाई के लाग्छ?
ए होइन होइन, त्यो बेलामा चाहिँ जुन बेलामा उता उसमा के अरे यो त्रिशुलीमा बस दुर्घटना भयो, त्यो बेलामा यो राज्यका सबैजना मान्छेलाई केमा व्यस्त हुनुहुन्थ्यो तपाईँहरूलाई थाहै छ होइन। यस्तो बेलामा पहिरो आएको बेलामा देश आधा देश नै ध्वस्त हुने बेलामा, यस्तो विपद आइराखेको बेलामा जनतालाई कसरी, नागरिकलाई कसरी उकास्न सकिन्छ भन्नेतिर ध्यान नदिएर सरकार परिवर्तन गर्नलाई यता दौडाछन् उता दौडाछन्, कसैलाई यादै त थिएन। तर मृत्यु भन्ने चिज, मानव भन्ने चाहिँ सबै एकै नै हो। प्लेनमा चढ्ने भन्ने बित्तिकै म कहिले प्लेन चढ्छु कहिले गाडी चढ्छु होइन, मेरो घर त जुम्लामा हो। प्लेन भएन भने वेदर राम्रो हुँदैन हाम्रोतिर, म गाडीमा पनि गइरहेको हुन्छु जुम्लामा। त्यसको मतलब त यो मेरो म भन्ने विभेद भएको छ राज्य पक्षमा, विभेद यस्तो हो।
होइन, मृत्युमा पनि विभेद भयो राज्य पक्षबाट भन्ने त्यो त देखिन्छ नि त। जस्तो छानबिन समितिदेखि लिएर होइन यही शोक व्यक्त गर्ने विषयमा पनि विभेद त भएकै हो नि, होइन र?
हजुर हो, यो यसमा त म पनि सहमति छु, यसको भएको हो विभेद चाहिँ, किनभने त्यतिखेरकोमा पनि हुनुपर्थ्यो, किनभने सडक कसरी त्यस्तो भयो होइन, त्यहाँ पनि त छानबिन समिति हुनुपर्थ्यो। तर छानबिन समिति बनाउने खेरमा चाहिँ राज्यका सबैभन्दा ठुला शक्ति केमा व्यस्त थिए भन्ने कुरा हो कि यसमा त ध्यानै थिएन कि उहाँहरूको होइन, पेलिराखेको थियो नि त यताउतिबाट, उहाँहरूको को कहाँ के बन्ने के भन्ने भन्ने मात्रै थियो, योभन्दा बेसी उहाँहरूसँग केही पनि थिएन। त्यही भएको हो, तर गलत चाहिँ भएको
केमा सत्ता भागबन्डामा चाहिँ व्यस्त हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा त सत्ता भागबन्डा होइन कि कसरी एक हुने, अब यो यसलाई भएको सरकारलाई कसरी ढलाउने, ऊ कसरी आउनेमा मात्र त व्यस्त हुनुहुन्थ्यो त। त्यही हो।
हुन्छ, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश पराजुली हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
म यहाँले मलाई स्वागत गर्नुभएकोमा यहाँलाई धन्यवाद। सँगसँगै यहाँहरूलाई मेरो निर्वाचन क्षेत्रमा पनि म स्वागत गर्छु।
जस्तो पछिल्लो समय जुन होइन तपाईँहरूको सांसद अथवा भनौँ ईन्दीरा राणा मगर जो उपसभामुख हुनुहुन्छ, उहाँमाथि मानव बेचबिखनको आरोप लागेको छ, के भन्न चाहनुहुन्छ?
यहाँ के भन्न चाहन्छु यो विषयमा, म यहाँहरूलाई पनि यो कुरा सोध्न चाहन्छु। यस्तो व्यक्तित्वलाई यस्ता कुराहरू उठेका छन् जसले आफ्नो जीवनकालभरि विशेष गरी अनाथ र त्यस्ता बालबालिकाहरूको स्याहारको लागि, त्यस्ता बालबालिका हुर्काउनको लागि आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय र आफ्नो जीवनको सबै रिसोर्सहरू खर्च गरेको त्यस्तो व्यक्तिलाई आज कसरी त्यो आरोप लगाउँदै गर्दाखेरि त मलाई त के लाग्छ भने यहाँहरूले पनि सोच्दै गर्दाखेरि अथवा यो आरोपको कुरा निकाल्दै गर्दाखेरि यहाँलाई के लाग्छ? आफ्नो छातीमा एकचोटि हात राखेर भन्नुहोस् त। त्यसकारण यस्ता आरोप जसले लगाएको छ, मैले त योभन्दा निकै अगाडि भनिसकेको छु, उहाँले यस्ता शब्द निकाल्दै गर्दाखेरि कतिचोटि सोच्नु पर्थ्यो होला, कुन तहका मान्छेले निकालेको हो र कसरी निकाल्नु भयो। त्यसकारण यसमा धेरै खण्डन गर्नुपर्ने आवश्यकता नै छैन।
तर पत्र त बाहिर आएकै हो, उहाँले त लेख्नु त भएकै हो नि त पत्र त, होइन?
यतिखेर उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन, यहाँलाई थाहा छ प्रश्नसँग। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँ सांसद बन्नुभएको हो, तर उपसभामुखमा निर्वाचित भएपछि देशको महत्त्वपूर्ण संवैधानिक अङ्ग हो, यहाँले यो भुल्नु हुँदैन। र राज्यलाई साँच्चै लाग्छ उपसभामुखबाटको कारणबाट, उपसभामुखले गरेका गल्तीको कारणले कहीँ कतै अनियमितता भएको छ भने राज्यको निकायले छानबिन गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गरेको छ, कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्नको लागि सघाउनु पऱ्यो भनेदेखि त्यहाँ निर्विकल्प सघाउँछ, तर राज्यको आफ्नो निकायले, सम्बन्धित निकायले त्यसको छानबिन गर्नुपर्छ। र यस्ता कुराहरूको दोष लगाउँदै गर्दाखेरि कुन धरातलमा टेकेर दोष लगाएको र कसले लगाएको हो, यो विषयको पनि छानबिन गर्नुपर्छ, खोजी हुनुपर्छ भन्ने म त प्रश्नसँग मैले राखेको छु यो कुरा।
जस्तो आज होइन हिजो भएको सौर्य विमानको जुन दुर्घटना छ है, त्यसलाई लिएर राज्यले आधा झन्डा झुकाएको छ अथवा भनौँ देशले शोक मनाएको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ? योभन्दा अगाडि जसरी होइन बस दुर्घटना भयो, त्यहाँ लगभग 70 जना मान्छेहरूको चाहिँ ज्यान गएको थियो, त्यति बेला यो राज्यले छानबिन समिति पनि गठन गरेन, झन्डा झुकाउने कुरा पनि गरेन होइन, तर आज गर्यो। आज किन गर्यो भन्ने प्रश्न होइन, त्यति बेला किन गरेन भन्ने प्रश्न हो कि किन गरेन?
एउटा इन्फर्मेसन चाहिँ यहाँहरू झुकिनु भयो अथवा यहाँलाई थाहा थिएन। तत्कालीन समयमा तत्कालीन गृहमन्त्रीकै निर्देशनमा छानबिन समिति, विशेष गरी सिमलताल दुर्घटनामा दुईटा बस बाढीले बगाएको प्रकरणमा छानबिन समिति बनेको छ र त्यो छानबिन समितिको म्याद पनि थपिएको छ अहिले, यहाँलाई थाहा हुनुपर्छ। हुनसक्छ यो किन यस्तो भइराख्यो भनेदेखि जे प्र्याक्टिस गरिराख्नु भयो विगतदेखि, जे प्र्याक्टिस भइराख्यो त्यो प्र्याक्टिसको निरन्तरता पनि हुनसक्छ। तर मृत्यु जसको भए पनि मानव हो नि त, चाहे त्यो बसमा यात्रा गर्ने होस् चाहे प्लेनमा यात्रा गर्ने होस्, समान व्यवहार भइदिनुपर्छ, समान खालको सम्मान हुनुपर्छ भन्ने पाटोमा दुई मत छैन। तर प्रचलन के गरिराखेको छ, जे संस्कार हामीले आफूले उपभोग गरिरहेको छ त्यसकै निरन्तरता हो कि त्यो कारणले गर्दा यस्तो महसुस भएको हो कि भन्ने कुरा हो। तर छानबिन समिति नै बनेन भन्ने कुरा चाहिँ होइन। सिमलताल बस दुर्घटना प्रकरणमा छानबिन समितिले काम गरिरहेको छ र छानबिन समितिको म्याद पनि थपिएको छ, उसले नसकाएको भएर, प्रतिवेदन नसकाएको भएर। तर जहाँसुकै भए पनि, चाहे त्यो रोड यात्रामा होस् चाहे त्यो हवाई यात्रामा होस्, जहाँसुकै भए पनि दुर्घटना साह्रै दुःखद पाटो हो र यति धेरै मान्छेले अकालमा ज्यान गुमाउनु पर्दै गर्दाखेरि यो कति पीडादायी होला, परिवारलाई कति पीडादायी होला, अझ त्यो क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण व्यक्तित्वहरूले यो यसरी अकालमा ज्यान गुमाउँदै गर्दाखेरि देशको लागि निकै घातक कुरा हो, निकै दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण यस्ता दुर्घटना रोक्नको लागि राज्यको तर्फबाट गर्नुपर्ने भूमिका के हुन सक्छन् र यस्ता दुर्घटना न्यूनीकरण गर्नको लागि कस्तो खालको नीति तय गर्नुपर्छ र त्यो छानबिन समितिले सिर्फ छानबिन समिति झारो टार्नको लागि मात्र होइन, त्यसले साँच्चै समस्या के कारणले दुर्घटना निम्तिँदो रहेछ र त्यसलाई निराकरण गर्नलाई के गर्नुपर्छ भन्ने कुराको त्यो निचोड निकालिसकेपछि कार्यान्वयनमा लाने पाटोमा पनि काम गर्नुपर्छ। यो पाटोमा हामीले विशेष गरी ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
हुन्छ, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।